नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेतालाई एक्कासी के भयो, वीर अस्पतालमा भर्ना, इन्धनको मूल्यसँगै बढ्यो हवाई भाडा। सिरामा पनि एलपी ग्यासको अभाव, घन्टौँ लाइन बस्न बाध्य छन् उपभोक्ता। पूर्णबहादुर शेखर पार्टी सभापति ताक्थे विभाजनको सगारमा संसारलाई अघि सारे। विद्युतमा भ्याट छुट सीमा बढाउने तयारी, 150 युनिटसम्म पुर्याउने प्रस्ताव। अर्थमन्त्रीसँग बैंकले भने ऋण दिने र लिने दुवैमाथि धरपकड नहोस्। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत रहँदा उपयुक्त हुन्छ, कानुन मन्त्री। ग्यास कालोबजारी गरेको आरोपमा एकजना पक्राउ। वीरेन्द्रनगरमा ग्यासको सङ्कट, मुख्यमन्त्रीको निर्देशनपछि अनुगमन, होटलको स्टकले समस्या। नरानमा पुगेका हजुरबुबाको नातिको कुटाइबाट मृत्यु र गाउँपालिकाका सूचना प्रविधि अधिकृत 1 लाख घुससहित रङ्गेहात पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभाग रावी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहँदा राज्यको समग्र सुरक्षा, राष्ट्रिय हित र शक्ति सन्तुलनका दृष्टिले उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 माथि राज्य व्यवस्था समितिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले यो विधेयक कुनै पनि नयाँ संरचना निर्माण गर्ने नभई कानुनी रिक्तता हटाएर संविधानको साबिकको व्यवस्था पुनः कायम गर्ने उद्देश्यले ल्याएको बताएकी हुन्। मन्त्री गौतमले नेपाल विशेष सेवा ऐन 2042 अनुसार राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत रहेको स्मरण गराउँदै 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत उक्त विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएको बताएका हुन्। त्यसअघि 2082 असोज 9 गते कार्य विभाजन नियमावली संशोधन गरी विभागलाई पुनः गृह मन्त्रालय अन्तर्गत राख्ने व्यवस्था अध्यादेश मार्फत स्वीकृत भए पनि त्यसको प्रतिस्थापन विधेयक नआएको उनले जानकारी दिइन्। त्यसपछि 2083 वैशाख 30 गते कार्य विभाजन नियमावली फेरि संशोधन गरी विभागलाई पुनः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएको उल्लेख गर्दै उनले सो परिवर्तनका कारण ऐनको एउटा दफा रिक्त हुन पुगेकाले त्यसलाई पुनः कायम गर्न वर्तमान विधेयक ल्याएको बताएकी हुन्। मन्त्री गौतमले राष्ट्रिय अनुसन्धान विभाग तथा कहाँ रहने भन्ने बहसभन्दा पनि त्यसलाई कसरी अझ सक्षम र प्रभावकारी बनाउने भन्ने विषयमा सबैको चासो रहेको बताएकी हुन्। त्यस्तै दर्शकबिन, बागलुङमा खाना पकाउने ग्यास सिलिन्डर कालोबजारी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखा स्थित सडकमा बागलुङ नगरपालिका वडा नम्बर 13 बस्ने 43 वर्षीय भूपति जोशीले पिकअप भ्यानमा गृहलक्ष्मी लेखिएको एलपिजी खाना पकाउने ग्यास सिलिन्डर बढी मूल्य लिई लुकाई छिपाई सर्वसाधारणलाई बेचबिखन गरिरहेको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। उक्त पिकअप भ्यानलाई रोकी जाँच गर्दा 41 थान गृहलक्ष्मी लेखिएको भरी ग्यास सिलिन्डर र 19 थान बेचबिखन भइसकेका खाली ग्यास सिलिन्डर फेला पारिएको थियो। प्रहरीले जेसीलाई पिकअप भ्यानसहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङबाट कालाबजारी सम्बन्धी कसुरमा 7 दिनको म्याद थप अनुमति लिई उनीमाथि आवश्यक अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, सोलुखुम्बुमा नरन पूजामा गएका हजुरबुवालाई कुटपिट गरी हत्या गरेको आरोपमा नाति पक्राउ परेका छन्। सोलुदुधकुण्ड नगरपालिका 1 दुलु निवासी अन्दाजी 50 वर्षीय कृष्ण गोपाल विश्वकर्मा साउन 18 गते सोही ठाउँमा बस्ने आफ्ना अन्दाजी 23 वर्षीय नाति निरबहादुर विश्वकर्माको घरमा नरान पूजाका लागि गएका थिए। पूजाकै क्रममा नाति हजुर निरबहादुरले कुटपिट गर्दा कृष्ण गोपाल गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका कृष्ण गोपालको उपचारको क्रममा साउन 19 गते मृत्यु भएको हो। घटनामा संलग्न माथि निरबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले उपभोक्तालाई विद्युत महसुलमा 5% मूल्य अभिवृद्धि कर भ्याट लाग्ने विद्यमान 50 युनिटको सीमा बढाउने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्ष 83-84 को बजेट मार्फत 50 युनिटभन्दा माथि विद्युत खपत गर्ने उपभोक्ताका लागि 5% भ्याट लगाउने घोषणा गरेको थियो, जसलाई अहिले बढाएर 150 युनिट बनाउने तयारी गरिरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यसका लागि तयारी गरिएको जानकारी दिए। यसअघि विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य अंशुकिरण शाहीको संयोजकत्वमा विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको थियो। उपभोक्तालाई कर बढेको अवस्थामा विद्युत महसुल मार्फत राहत दिन सकिन्छ कि भनेर पुनरावलोकन तयारी गरिएको थियो। तर भ्याट नलाग्ने विद्युत युनिट नै बढाएर 150 पुर्याउने गृह कार्यले चाहिँ गति लिएको मन्त्रालय स्रोतले जनाएको छ। त्यसका लागि अर्थ मन्त्रालयसँग समेत अनौपचारिक छलफल प्रक्रिया अघि बढेको ऊर्जा मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालय स्रोतले पनि विद्युतमा भ्याट लाग्ने सीमा 50 युनिटभन्दा वृद्धि गरेर 150 युनिट पुर्याउने बारे गृह कार्य भइरहेको पुष्टि गरेको छ। विद्युत महसुल पुनरावलोकनका विषयमा पनि छलफल भइरहेको छ। त्यो ऊर्जा मन्त्रालयतर्फको कुरा भयो। घरायसी उपभोगमा 150 युनिटसम्म भ्याट नउठाउने विषयमा प्रारम्भिक छलफल अर्थ मन्त्रालयमा पनि भइरहेको छ, अर्थ स्रोतले भन्यो। भ्याट लाग्ने विद्युत खपत सीमा बढाउने बारे नेपाल विद्युत प्राधिकरण र मन्त्रालयले आन्तरिक रूपमा अध्ययन गरेका थिए। 100 र 150 युनिटसम्मको खपतमा भ्याट छुट दिँदा कति राजस्व कम हुन्छ भन्ने विषयमा अध्ययन गरेको छ। उपभोक्तालाई सस्तो बिजुली उपलब्ध गराउँदा खपत बढ्ने र यसले अन्ततः अर्थतन्त्रलाई नै फाइदा पुग्छ भन्ने हाम्रो बुझाइ हो, शाहीले भने। 50 युनिटभन्दा माथि भ्याट लाग्ने बढाउने गरी समन्वय भइरहेको छ। त्यस्तै दर्शकवृन्द, नुवाकोटको ग्याङगङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले तामाङलाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। भुक्तानी रकममा कमिसन मागेको सूचनाको आधारमा खटिएको अख्तियारको टोलीले तामाङलाई काठमाडौँ महानगरपालिका 16 बालाजुबाट नियन्त्रणमा लिएको हो। तामाङलाई म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया उपचारको लागि मङ्गलबार वीर अस्पतालमा भर्ना भएका छन्। पार्टीभित्र राजनीतिमा दिन तीव्र दबाव खेपिरहेका बेला उनी सोमबार साँझ गुन्डुस्थित अध्यक्ष केपी शर्मा ओली निवासमा अचानक बोल्दा बोल्दै बेहोस भएर ढलेका थिए। भक्तपुरको ठिमी अस्पतालमा उपचारपछि कोठामा फर्किएर आराम गरेका उनी मङ्गलबार अपराह्न थप उपचारको लागि वीर अस्पतालमा भर्ना भएका हुन्। वीर अस्पतालका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार थपलियालाई मङ्गलबार अपराह्न करिब 4 बजे वीर अस्पतालको सर्जिकल भवनको तेर्सो तलास्थित क्याबिनेटमा भर्ना गरिएको हो। अस्पताल पुगेपछि उनको स्वास्थ्य अवस्थाको विस्तृत परीक्षण गरिएको छ। डाक्टर बुढाथोकीका अनुसार हाल थपलियाको रक्तचाप, अक्सिजनको मात्रा लगायत सबै जीवनरक्षक सूचक भाइटल साइन सामान्य अवस्थामा रहेका छन्। उनलाई सेलाइन चढाएर निरन्तर चिकित्सकीय निगरानीमा राखिएको छ। अस्पतालका अनुसार थपलिया टाइप र मधुमेह डायबिटिज मेलाइटिसका बिरामी हुन्। सोही अवस्थालाई समेत ध्यानमा राखेर चिकित्सकहरूले नियमित निगरानी गरिरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।